नेकपा एमाले बिच चाहिँ एक तरिकाको त्यो विवाद आएर चाहिँ झडप भयो भन्ने थियो। तथापि यसमा म प्रत्यक्ष रूपमा संलग्न नभएको कारणले गर्दाखेरि कसको गल्ती हो ठ्याक्कै यकिन गरेर भन्न सकिन्न। हो भन्नेले त उसको गल्ती अर्कोको गल्ती पनि देखाउँछ। तथापि यस्तो खालको क्रियाकलाप चाहिँ दुवैतर्फबाट अथवा जसले पनि नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। एउटा राजनीतिक संस्कार हुन्छ, हामीले समर्थन जसैलाई पनि गर्न सकिन्छ।
सम्पूर्णमा नमस्कार, म उमेश खत्री लेखेरै दिन्छु कार्यक्रममा तपाईहरुलाई स्वागत छ। स्वागत छ प्रवत सर।
नमस्कार।
तपाईको परिचय दिनुस् न।
नमस्कार सम्पूर्णमा, म परत बस्नेत। त्यसै गरी घर चाहिँ मेरो दमक 3, त्यसै गरी यहाँ झापा क्षेत्र नम्बर 5 को सचेत युवा जेन्जीको अभियन्ता।
जेन्जी अगुवा।
यस।
यतिखेर झापा क्षेत्र नम्बर 5 मा चाहिँ चुनावी माहौलको कस्तो छ त?
चुनावी माहौल सबैतिर एक तरिकाले निर्वाचनको लागि निर्वाचन प्रक्रियाहरू बढिराखेको थियो। हिजोदेखि हिजो 6 गते चाहिँ निर्वाचन दर्ताको पनि काम भयो। तथापि सम्पूर्ण क्षेत्रमा निर्वाचनको काम बढिरहँदा पनि सबैको एउटा समग्र राष्ट्रको ध्यान चाहिँ केन्द्रित चाहिँ झापा क्षेत्र नम्बर 5 मा परिरहेको छ। त्यसले गर्दाखेरि म पनि त्यो काममा लागिरहेको छु।
विशेष चाहिँ किन होला, अरू क्षेत्रमा पनि उम्मेदवारहरू उठिरहेका छन्, विशेष झापा क्षेत्र नम्बर 5 मा चाहिँ किन आकर्षण भइरहेका छन् देशव्यापी रूपमा?
यतिखेर भन्नुपर्दाखेरि एक तरिकाले केपी ओली एउटा राष्ट्रको एउटा पब्लिक फिगर पनि हो। उहाँ अगाडिदेखि नै एउटा सत्तामा बसेर काम गरिराख्नु भएको व्यक्ति हो। सँगसँगै उहाँलाई चाहिँ अब प्रतिस्पर्धाको लागि राजसभाबाट बालेन्द्र शाह चाहिँ उहाँको प्रतिद्वन्द्वी भएर आइराख्दाखेरि चाहिँ सम्पूर्ण देशको चाहिँ ध्यान केन्द्रित झापा क्षेत्र नम्बर 5 मा भइरहेको छ।
तपाईलाई के लाग्छ, बालेन शाहले जित्लान् कि केपी शर्मा ओलीले जित्लान्?
अब यो चुनाव भनेको एउटा मतदानको प्रक्रिया हो। यो कसैले तपाईँले बल देखाएर पनि होइन, बल घमण्ड देखाएर जित्ने पनि होइन, पैसाको आडमा जित्ने पनि होइन। एउटा मतदाताले चाहिँ, जनताले चाहिँ कसलाई रुचाउनुहुन्छ। अहिलेको सबैभन्दा पनि जनता जनार्दन भन्छ नि, सबै पावर चाहिँ जनतामा छ। जनताले अब भोलिको दिनमा कसलाई मत दिनुहुन्छ त्यो चाहिँ अब विभिन्न तरिकाले यसले नै जित्छ भनेर यकिन गरेर चाहिँ भन्न सकिँदैन। तथापि हिजोको भेलाबाट चाहिँ कतिपय अवस्थामा चाहिँ बालेन्द्र शाहप्रति अब चाहिँ एउटा केही परिवर्तन चाहनुपर्छ भनेर मान्छेको चाहिँ एउटा त्यो तरिकाले परिवर्तनकारी सोच चाहिँ विकास भएको हो कि भन्ने देख्न सकिन्छ।
भनेपछि के आधारमा भनिदिनुहुन्छ बालेन शाहले क्षेत्र नम्बर 5 बाट चाहिँ जित्दै गर्दा भोलिको दिनमा प्रधानमन्त्री हुँदै गर्दा चाहिँ झापा क्षेत्र नम्बर 5 लाई चाहिँ विकास गर्छन् भन्ने चाहिँ तपाईँलाई कतिको लाग्छ?
मलाई किन पनि लाग्छ भने जस्तै बालेन शाह यहाँ आइरहँदाखेरि कतिपय व्यक्तिले यहाँ क्षेत्रको पनि होइन, उहाँ चाहिँ किन यहाँ आउनुभएको टुरिस्ट उम्मेदवार भन्ने खालको आक्षेप पनि लगाइरहेछन्।
धेरैले भनिरहेका छन् क्षेत्र नम्बर 5 का जनताहरू भन्दा पनि बाहिर क्षेत्र नम्बर अरू अरू क्षेत्रका जनताहरू धेरै हुनुहुन्थ्यो बालेन शाहको भिडमा, बालेन शाहले बाहिरकै मान्छेहरू धेरै ल्याएका थिए भन्ने छ, के छ तपाईँको त्यसमा?
तथापि यो कसैले ल्याएको भिड हामीले त्यहाँ बसहरू केही पनि देख्नु भएन होला तपाईँले। बसहरू त्यस्तो रिजर्भ गरेर पनि आएको थिएन, यहाँ आफ्नै मार्फत बाइक अथवा अन्य साधनहरू प्रयोग गरेर आएको थिए। यहाँ झापा क्षेत्र नम्बर 5 कै धेरै उम्मेदवार अथवा मतदाताहरू चाहिँ थिए।
लेखेर दिन सक्नुहुन्छ तपाईँ झापा क्षेत्र नम्बर 5 का जनताहरू चाहिँ धेरै थिए भनेर?
त्यो कुरा चाहिँ म भन्न सक्छु त्यो चाहिँ म, किनभने तपाईँले जुन तरिकाले नेकपा एमालेको पनि व्यक्तिहरू देख्नुभयो, दमकमा यिनीहरू स्थानीय व्यक्तिहरू चाहिँ मैले धेरै जसो देखेको थिएँ त्यहाँनिर,
भनेपछि एमालेका चाहिँ बालेन शाहका समर्थक भन्दा थोरै देखिए।
थोरै देखेँ, एकदमै न्यून देखेँ। त्यसले गर्दाखेरि कतिपय अवस्थामा यो राजसभामा चाहिँ झापामा चाहिँ एउटा लहरै आइसकेको हो कि झापा क्षेत्र नम्बर 5 मा चाहिँ सम्पूर्ण व्यक्ति व्यक्तिमा मनमा ढुकढुकीमा चाहिँ अब चाहिँ घन्टीमा मतदान गर्नुपर्छ भन्ने खालको एउटा सोच विकास भएको कि पनि भनेर भन्न सकिन्छ।
भनेपछि हिजो जुन हामीले देखिरहेका छौँ, सबैजनाले देखिरहेको कुरो हो, झापा क्षेत्र नम्बर 5 मा चाहिँ उम्मेदवारी दर्ताका लागि बालेन शाह, केपी ओली लगायत विभिन्न पार्टीका नेताहरू चाहिँ उपस्थिति भएका थिए।
हजुर हजुर,
उक्त स्थानमा चाहिँ बालेन शाह र केपी शर्मा ओली बीचका पार्टीका मान्छेहरूमा चाहिँ मुठभेड भएको अवस्था थियो, कुटाकुट परेको अवस्था थियो। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ के भने एकदमै नराम्रो भयो यो जुन तरिकाको घटना भयो।
कुन कुन पार्टीको भयो तपाईँलाई थाहा छ?
यो रासपा र यो नेकपा एमाले बिचका व्यक्तिहरूको बिच भयो। तथापि यहाँ चाहिँ सबै व्यक्तिभन्दा पनि हाम्रो कस्तो भएको थियो भने मैले बुझ्दै गर्दाखेरि यो त मैले प्रत्यक्षदर्शी त छुइनँ, तथापि हामी जुन तरिकाले मनोनयन दर्ता पछाडि हामी फर्किँदै थियौँ, फर्किने क्रममा त्यहाँ पछाडि छुट्नुभएका साथीहरू र नेकपा एमाले बिच चाहिँ एक तरिकाको त्यो विवाद आएर चाहिँ झडप भयो भन्ने थियो। तथापि यसमा म प्रत्यक्ष रूपमा संलग्न नभएको कारणले गर्दाखेरि कसको गल्ती हो ठ्याक्कै यकिन गरेर भन्न सकिन्न। अब भन्नेले त उसको गल्ती अर्कोको गल्ती पनि देखाउँछ। तथापि यस्तो खालको क्रियाकलाप चाहिँ दुवैतर्फबाट अथवा जसले पनि नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। एउटा राजनीतिक संस्कार हुन्छ, हामीले समर्थन जसैलाई पनि गर्न सकिन्छ। तथापि एउटा राजनीतिक संस्कार, एउटा नैतिकता बोकेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि सफल होइन्छ। यस्ता घटनाहरूले गर्दाखेरि समाजमा चाहिँ एउटा नराम्रो विवाद ल्याउने, समाजमा मतभेद सिर्जना गर्ने। जोसुकै निर्वाचनमा लडे पनि यो त एउटा मतदानको क्रियाकलाप हो नि त, मतदान गरेर जिताउने हो।
हिजो जुन केपी शर्मा ओलीको जमात चाहिँ निस्किँदै गर्दाखेरि केपी चोर देश छोड, केपी तेरो पाराले दुःख पाए साराले, केपी ओली मुर्दाबाद जस्ता नाराहरू लगाइरहेका थिए राजसभाका मान्छेहरूले। त्यसपछि मुठभेड भयो, हानाहान भयो भन्ने कुरा छ, त्यसमा के भन्नुहुन्छ?
यो भन्नेले त जे पनि भन्छन्, त्यहाँनिर कतिपय अवस्थामा गइरहँदाखेरि आकाशे पुलबर र लुसिफर अथवा बालेनलाई देश जलाउने भन्ने खालको त्यो भन्नेले त जे भन्छ नि, तथापि तपाईँले अरूको कुरा सुन्ने भन्दा पनि आफै प्रत्यक्षदर्शी भएर त म पनि त्यहाँ थिइनँ, त्यसले गर्दाखेरि घटनामा कसले सुरुवात गर्यो, हजुर त्यहाँनिर त्यो भइरहँदा दुवै पक्षको कमी कमजोरी छ।
उनीहरूले त भनेकै छैन भनिरहेका छन्, हामी त भिडमा थियौँ नि त।
यो हानाहान गर्ने एक हिसाबले अब एकजना व्यक्तिले कसैले बोलिदियो होला, तर भिडमा भइरहँदाखेरि त त्यही भिडले बोलेको जस्तो आवाज आउँछ नि त। त्यसले गर्दाखेरि हरेक व्यक्तिमा सबै चेतना एउटै किसिमको हुने भए त देश पहिले नै विकास भइसक्थ्यो होला, अथवा देशमा पहिले नै एउटा राम्रो सकारात्मक कुराहरू आइसक्थ्यो होला। त्यसले गर्दाखेरि हामी चाहिँ पहिले राजनीतिक संस्कारको चाहिँ विकास गर्नुपर्छ, सबैलाई समान गर्नुपर्छ। यस्ता संस्कारले चाहिँ हामी नेपाली नेपाली बिच चाहिँ द्वन्द्व गराउने, हामी नेपाली नेपाली बिच चाहिँ एउटा विवाद ल्याउने खालको अवस्था आउँछ।
त्यो झगडा पर्दै गर्दा कुन पार्टीको चाहिँ कार्यकर्ताहरू धेरै थिए होला, तपाईँलाई के लाग्छ?
मैले अघि पनि भनिसकेँ, हाम्रो राजसभाको चाहिँ जस्तै मनोनयन दर्ता पछाडि हामी गोर्खा डिपार्टमेन्टमा सबै समूहहरू धेरै जसो मान्छेहरू चाहिँ त्यहाँसम्म बढिसक्नु भएको थियो। न्यून सङ्ख्यामा चाहिँ राजसभाका मतदाता अथवा त्यहाँनिर उपस्थित भएका व्यक्तिहरू हुनुहुन्थ्यो। तथापि त्यहाँ झगडामा चाहिँ बढी चाहिँ अब नेकपा एमालेको झन्डा बोकेरै उहाँहरूले कुटिरहेको, झन्डाले नै कुटेको खालको भिडियोहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि त्यो अन्तिम समयमा चाहिँ उहाँहरू त्यहीँ भेला भएको कारणले गर्दाखेरि नेकपा एमालेको व्यक्तिहरू चाहिँ त्यहाँ धेरै थिए। न्यून सङ्ख्यामा चाहिँ राजसभाका व्यक्तिहरू देखिरहेका छन्।
राजसभाका व्यक्तिहरू चाहिँ धेरै थिए कुटाइ खानेमा।
कुटाइ खानेमा धेरै थिए उनीहरू। उनीहरूले चाहिँ अलिकति झन्डाकै प्रयोग गरेर, झन्डा त अब हामीले कुट्नको लागि प्रयोग गर्ने चिज होइन, एउटा समर्थन जनाउन झन्डा भनेको त एउटा पार्टीको प्रतीक हो।
भनेपछि एमाले पार्टीकाले चाहिँ कुट्नलाई झन्डाले नै कुट्यो भन्नुभयो तपाईँले।
झन्डाले नै कुटे, यो प्रत्यक्ष भिडियो पनि छ, यो प्रत्यक्ष रूपमा आइरहेको पनि छ सामाजिक सञ्जालतिर। यो त्यही तरिका झन्डालाई चाहिँ कुट्नको लागि प्रयोग गरिरहँदाखेरि एउटा नैतिकता पनि, एउटा झन्डाको नैतिकता पनि हुन्छ, त्यसको पनि हामीले सोचविचार गर्नुपर्छ। तथापि यसको घटनाको मैले जति पनि देखेँ, मैले जति पनि सुनेँ, त्यो कुराहरू चाहिँ मैले भनिरहेको छु। तथापि सबैले राजनीतिक संस्कार विकास गर्दाखेरि चाहिँ यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिएर जानुपर्छ, आफ्नो नैतिकताको पनि ख्याल गर्नुपर्छ।
यतिखेर यत्रो ठुलो जेन्जी आन्दोलन पश्चात चाहिँ यो माहौल सिर्जना भएको छ।
हजुर
तपाईँहरूले परिवर्तन परिवर्तन भनिराख्नु भएको छ, तपाईँ जेन्जी अगुवा पनि हुनुहुन्छ, तपाईँहरूको पार्टी के छ, कस्तो छ?
हजुर,
तपाईँको पार्टी छ कि छैन यसपालि निर्वाचनका लागि?
हाम्रो पार्टी चाहिँ छैन। जस्तै पार्टी किन छैन, हामीले समर्थन गरेको भन्दा परिवर्तन भन्दैमा अब नाम चेन्ज हुने बित्तिकै अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै परिवर्तन किन सोच्ने, अब व्यक्ति परिवर्तन हो कि बा पार्टी परिवर्तन हो कि भन्ने
भनेपछि तपाईँहरू परिवर्तन गर्ने मान्छे नै चाहेको हो, तपाईँहरूले पार्टी खोल्न चाहनु भएन।
पार्टी खोजेको होइन। हामीले एउटा मान्छे खोजेको, एउटा मान्छे एउटा नेतृत्व चाहिँ राम्रो होस् भनेको खोजेको। जस्तै कस्तो भने हामीले परिवर्तन भन्दै गर्दाखेरि सत्ताको मात्र परिवर्तन होइन, त्यहाँ सेवाको पनि परिवर्तन हुनुपर्छ। हामीले कुर्सीको मात्र परिवर्तन खोजेको होइन।
बालेन शाहले सेवाको पनि परिवर्तन गर्छन् यहाँ क्षेत्र नम्बर 5बाट निर्वाचित भएपछि।
हजुर, त्यसै गरी सुन्नु, हजुर हजुर, हामीले कुर्सीको मात्र परिवर्तन भन्न खोजेको होइन, हामीले कर्तव्यको पनि परिवर्तन होस्, एउटा उत्तरदायित्व होस्, एउटा देश, समग्र देश चाहिँ मेरो हो, सम्पूर्ण देशको चाहिँ विकास गर्नुपर्छ भन्ने खालको एउटा भावना बोकेको व्यक्ति खोजेको।
भनेपछि क्षेत्र नम्बर 5बाट उम्मेदवारी जितेर जाँदै गर्दा बालेन शाहले क्षेत्र नम्बर 5 मात्रै केन्द्रित भएर केपी शर्मा ओलीलाई पनि पछिल्लो समय ट्याग लागिरहेको छ, आफ्नो क्षेत्रमा मात्रै विकास गर्यो, भ्यू टावर ल्यायो, विभिन्न प्रकारको आरोप प्रत्यारोपहरू लागिरहेका छन्।
हजुर हजुर,
त्यसलाई चाहिँ अब बालेन शाहले पनि विशेष क्षेत्र नम्बर 5मा चाहिँ आकर्षण भएर चाहिँ क्षेत्र नम्बर 5मा मात्रै विकास गर्ने हुन् कि के छ तपाईँको?
जस्तै यो हामीले अहिले कुरा आइरहँदाखेरि बालेन शाहलाई चाहिँ अब प्रधानमन्त्रीकै लागि तयार गरिरहेको छ राजसभाले पनि, विशेष गरी सबै
विशेष क्षेत्र नम्बर 5बाट उम्मेदवारी जित्दै गर्दाखेरि चाहिँ ध्यान केन्द्रित प्राय चाहिँ क्षेत्र नम्बर 5मै हुने हो कि भन्ने कुरा पनि आइरहेको छ।
त्यो क्षेत्र नम्बर 5मा मात्र नभएर प्रधानमन्त्री भइसक्दाखेरि चाहिँ देशको बारेमा सोच्नुपर्छ। अब सांसदै मात्र हुनुभयो भने चाहिँ उहाँले क्षेत्र नम्बर 5लाई प्रमुख आफ्नो एजेन्डामा लिएर जानुपर्ने हुन्छ, किनभने सांसदले आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्छ, प्रधानमन्त्री भनेको चाहिँ देशलाई हेर्ने हो। त्यसले गर्दाखेरि अलिकति सांसदै मात्र हुनुभयो भने चाहिँ क्षेत्र नम्बर 5को बारेमा उहाँले त अलिक बढी बोल्नुहुन्छ होला। तथापि प्रधानमन्त्री भइसकेपछि चाहिँ जस्तै केपी शर्मा ओलीले पछिल्लो समय त उहाँ पनि अगाडिको समयमा त प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रधानमन्त्री हुँदा पनि क्षेत्र नम्बर 5लाई मात्र हेर्ने खालको क्रियाकलापले गर्दाखेरि सम्पूर्ण देशका जनता चाहिँ,
भनेपछि केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्री हुँदा क्षेत्र नम्बर 5मा मात्रै केन्द्रित हुनुभयो।
हजुर, त्यसले गर्दाखेरि सम्पूर्ण देशभरिको जनता चाहिँ अलिकति उहाँको काम क्रियाकलापसँग असन्तुष्ट भएको अथवा उहाँले गर्नुभएको क्रियाकलाप चाहिँ राम्रो होइन। एउटा प्रधानमन्त्री भएपछि देशको प्रधानमन्त्री हो, क्षेत्र नम्बर 5को मात्र प्रधानमन्त्री होइन भन्ने कुरा चाहिँ उहाँले त्यस्तो खालको क्रियाकलापले गर्दाखेरि चाहिँ सम्पूर्ण देशवासी असन्तुष्ट हुनुहुन्छ। जस्तै यहाँ जेन्जी आन्दोलन भइरहँदाखेरि त्यसै त्यत्रा बालबालिकाहरू मरिरहँदाखेरि उहाँको राजीनामा त आयो, तर एउटा जिम्मेवार तरिकाले उहाँले अगाडि नै त्यो कुराहरूमा निगरानी गरेको भए त्यस्ता घटनाहरू हुँदैन थियो होला। अब यहाँनिर अहिले भन्नमा त आइरहेको छ, अब त्यो जस्तै सिंहदरबार जलो, सिंहदरबार जल्दा कसले बनाइदिने, के गर्ने भन्ने कुरा आइरहेछ। तर
सिंहदरबारको कुरा आउँदै गर्दा सिंहदरबार लगायत यो सरकारी भवनहरू, सरकारी संरचनाहरू बालेन शाहले गर्दा जलेको भन्ने छ, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर बालेन शाहलाई मात्र नदिउँ, किनभने एउटा लुसिफरको नाम दिइरहेछन्, केपी ओलीलाई पनि त अब जस्तै 4000 5000 अथवा 50,000ले दियो होला त्यो लुसिफरको नाम, तर यहाँ 2 लाख
लुसिफरको नाम दिइरहेका छन् बालेन शाहलाई। बालेन शाहले पनि, केपी शर्मा ओलीले पनि त लुसिफर भनिरहेका छन् बालेन शाहलाई।
उहाँले त्यस
लुसिफर झापा क्षेत्र नम्बर 5 मा लड्ने भन्दै गर्दाखेरि बालेन शाह अरू क्षेत्रबाट पनि लड्न सक्थे, तर यो उम्मेदवारी क्षेत्र नम्बर 5 मा चाहिँ किन दिए त बालेनले?
जस्तै म सुन्नु, जस्तै 5000 जनाले लुसिफर भन्यो होला, तर 2 करोडभन्दा बढी मान्छेले त उहाँलाई केपी ओलीज्यूलाई हत्यारा भन्नु भइरहेछ। त तपाईँ 5000मा बहुमत देख्नुहुन्छ कि 2 करोडमा बहुमत देख्नुहुन्छ? त्यस्तै गरी अब जस्तै क्षेत्र नम्बर 5बाटै किन लड्नु भन्दाखेरि हिजोको दिनमा हामी जेन्जी आन्दोलन गरिराख्दाखेरि केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि उहाँकै राजीनामा खोजेको थियौँ, किनभने हामी असन्तुष्ट भएर त हामीले परिवर्तन खोजेको थियौँ त। त्यही व्यक्ति फेरि सत्तामा आउनको लागि फेरि आउँछ भने त रोक्नको लागि त कोही एउटा यस्तो स्ट्रङ उम्मेदवार चाहियो। त्यो स्ट्रङ उम्मेदवारको रूपमा चाहिँ बालेन शाह चाहिँ यहाँ क्षेत्र नम्बर 5 मा आउनुभएको त्यसको लागि।
बालेन शाहले यदि क्षेत्र नम्बर 5 मा हारे भने तपाईँ के भन्नुहुन्छ?
हजुर
हार्छन् कि कस्तो माहौल छ यतिखेर? माहौल हामीले देखिरहेका छौँ, हिजोको माहौल, हिजोको भेला देख्दा चाहिँ बालेन शाहको अत्याधिक भेला थियो होइन?
हजुर,
तपाईँलाई के लाग्छ, तपाईँ क्षेत्र नम्बरको 5 को हुँदै गर्दा त्यहाँ अत्याधिक मात्रामा क्षेत्र नम्बर 5 का व्यक्तिहरू जोडिएका थिए कि बाहिरका थिए त?
त्यहाँनिर देखिरहँदा धेरै जसो क्षेत्र नम्बर 5 कै थिए, तथापि बालेनलाई मन पराउने, बालेनलाई समर्थन गर्ने, रासपालाई समर्थन गर्ने व्यक्तिहरू पनि कता कताबाट आउनुभएको थियो होला। तथापि अब बालेनले हार्ने नहार्ने भन्ने कुरा त अब निर्वाचनमा गएर अब जनताको मतद्वारा निर्णय हुने हो। तथापि झापा क्षेत्र नम्बर 5 का जनता चाहिँ अब चाहिँ परिवर्तन चाहिन्छ, परिवर्तन गर्नुपर्छ। यो कुनै व्यक्तिको परिवर्तन मात्र होइन, एउटा शासन प्रणालीको परिवर्तन हो, एउटा सत्ताको परिवर्तन मात्र नभएर एउटा जिम्मेवार व्यक्तिलाई चाहिँ हामीले त्यो ठाउँमा पुर्याउनुपर्छ भनेर उहाँहरूमा एउटा चेतनाको विकास भइसकेको छ। हिजोको दिनमा पनि उहाँहरूले केपी ओलीलाई जिताइरहँदाखेरि केपी ओली अगाडिको दिनहरूमा ठिक क्रियाकलाप गरिरहनु भएको थियो, तथापि त्योभन्दा उता चाहिँ केपी ओलीले आफूलाई घमण्ड पैदा भइरहँदाखेरि घमण्डीपन एउटा अस्ति नै बालेन शाह जस्तै झापा क्षेत्र नम्बर 5बाट लड्छु भन्दाखेरि बालेन शाहलाई कसले भोट दिन्छ र जित्छन् भन्ने खालको एउटा घमण्ड जुन पैदा भयो उहाँमा घमण्ड।
उहाँ बाहिरको मान्छेहरू हुन्छ नि त, बाहिरको मान्छेलाई त आएर जित्न त गाह्रै पर्ला, स्थानीय मान्छेलाई जित्न, उक्त स्थानको प्रतिनिधिलाई जित्न त गाह्रै पर्ला भनेर भन्नुभएको होला उहाँले।
जस्तै केपी ओली नै पनि त यहीँ हाम्रो झापा क्षेत्र नम्बर 5 मा त पुरै आएर बस्ने ओर्ने गर्नुहुन्न नि त, निर्वाचन केन्द्रित भएर मात्र आउनुहुन्छ विशेष गरी, अथवा कार्यक्रम केन्द्रित भएर। यहाँ हामीले स्थानीय हेर्ने भन्दा पनि जो परिवर्तन चाहन्छ त्यो हेर्ने, हामी सम्पूर्ण देशले दमक क्षेत्र नम्बर 5लाई हेर्ने होइन, देशलाई हेर्ने, देश हामी नेपाली चाहिँ सम्पूर्ण एक हौँ भन्ने खालको भावना जागृत गराउनको लागि पनि उहाँले फरक ठाउँको भएर पनि यो ठाउँमा आएर उम्मेदवारी दिइराख्नु भएको छ। त्यो आँट हिम्मतको सम्मान गर्दै
भनेपछि केपी शर्मा ओलीको क्षेत्र नम्बर 5 होइन, बाहिरको मान्छे हो उहाँ।
उहाँ विशेष गरी यहाँ घर होला अथवा केही होला, तथापि उहाँ विभिन्न क्षेत्रहरूबाट त्योभन्दा अगाडि क्षेत्र नम्बर 4बाट पनि उहाँ उम्मेदवार भएर प्रस्तुत भइसक्नु भएको भन्ने कुरा पनि छ अगाडि। त्यसले गर्दाखेरि हामीले यहाँ घर कसको छ, को यहाँ बस्छ हेर्ने होइन, हामी सम्पूर्ण नेपाली चाहिँ नेपाली जनता जहाँबाट उठ्न पाउने एउटा स्वतन्त्रता छ, त्यो स्वतन्त्रताको लाई सम्मान गर्दै सम्पूर्ण नेपाली जो परिवर्तन चाहन्छन्, केही नयाँ होस्, सत्तामा कोही व्यक्ति पुगिरहँदाखेरि कुर्सीको मात्र लोभ नहोस्, उसलाई चाहिँ एउटा कर्तव्यको लोभ होस्, कर्तव्य जसले चाहिँ एउटा कर्तव्य निर्वाह गर्न सक्छ त्यस्तो व्यक्तिलाई चाहिँ रोज्नुपर्छ। त्यसले गर्दाखेरि कोही टाढाबाट आएको व्यक्ति यहाँ घर छैन, टुरिस्ट मान्छे हो भन्नेतिर नजाउँ, हामी परिवर्तनको पक्षमा जाउँ।
केही दिन अगाडि केपी शर्मा ओली आफैले खुद भनेका छन्, टाढाबाट निर्वाचन लड्न आउनेहरू हाम्रा पाहुना हुन्, म डेरा गरेर भए पनि, डेरामा भए पनि म भाडा तिरेर भए पनि राखिदिन्छु भन्ने खालको कुरा गरिरहेका छन्।
हजुर,
यसमा तपाईँको भनाइ के छ?
जस्तै केपी ओली ज्यूले त त्यो भन्नुभयो, त्यस्तो अभिव्यक्ति त दिनुभयो, उहाँको उखान
उहाँको भनाइ तपाईँलाई राम्रो लाग्यो कि कस्तो लाग्यो? अब बाहिरका मान्छेहरू आउँदै गर्दा उहाँहरूको सहजको लागि हामी भाडामा पनि राख्न सक्छौँ भनेर उहाँले जुन भन्नुभयो,
मलाई हजुर म त्यसलाई जोड्दैछु। जस्तै केपी ओलीज्यूले कुन राम्रो भन्दा पनि उहाँको त उखान टुक्का भन्ने बानी छ नि त, रमाइलो रमाइलो ठट्यौली पारामा अर्कोको व्यङ्ग्य पनि गरिराख्नु भएको छ। तर हिजोको भेलाले, हिजोको अवस्थाले उहाँलाई डेरा खोजिराख्नुपर्छ जस्तो लाग्दैन। सम्पूर्ण व्यक्तिहरूले उहाँहरूलाई रुचाउनु भएको छ, एउटा तरिकाले मलाई मान्नुभएको छ। अब चाहिँ केपी ओलीज्यूले यहाँ भाडा खोज्ने भन्दा पनि आफू चाहिँ हेलिकप्टर खोजेर भाग्ने समय चाहिँ आएको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा उहाँले केपी ओलीज्यूले बालेन शाहको लागि भाडा खोजिराख्नु पर्दैन। तथापि यो क्षेत्रको मान्छे भइरहँदाखेरि एउटा उहाँले जुन तरिकाले समान रूपमा त्यो तरिकाले हामी यहाँ सहयोग गर्छौँ एउटा भन्ने खालको भावना जागृत गर्नुभएको छ, त्यसको पनि हामी सम्मान गर्छौँ।
तपाईँ कुन तरिकाले भनिराख्नु भएको छ केपी शर्मा ओली फेरि प्लेन चढेर भाग्नुपर्छ भनेर?
त्यो त यहाँको जनताको एउटा परिवर्तनकारी सोच। तथापि बालेन्द्र शाह आइरहँदाखेरि अहिले जुन तरिकाको तपाईँले जमातहरू देखिराख्नु भएको छ, जुन तरिकाको साथ समर्थन पाइरहेको छ,
यो झापा क्षेत्र नम्बर लगायत विभिन्न ठाउँकाहरूले बालेनलाई देखेका थिएनन्। बालेन काठमाडौँका हुन्, बालेनलाई हेर्न मात्रै आएका त होइनन्।
हेर्न मात्र आएको भन्दा पनि
कस्तो रहेछ, के रहेछ, कस्तो माहौल हुने रहेछ भनेर चासो गर्न मात्रै पनि आएका हुन सक्छन् नि।
जस्तै बालेन शाह भनेर चाहिँ कसरी चिने होला त? बालेन शाह भनिरहँदाखेरि उसको कामहरू देखेर एक तरिकाले चिने होला नि त।
त्यो एकतर्फी टिभी मोबाइलमा देखिरहेको मान्छे आउँदै गर्दाखेरि नजिकैको निर्वाचन क्षेत्रका मान्छेहरू पनि त हेर्न कति इच्छुक भएर आयो होला, हेर्नको लागि मात्रै पनि आएका हुन सक्छन् जमात।
के भने बालेन्द्र शाहलाई प्रस्तुत गरिरहँदाखेरि बालेन्द्र शाहलाई चाहिँ के आधारमा चिने होला त? उनीहरूले त बालेन्द्र शाहको काम त देखे होला नि त, त्यतिकै ऱ्यापर भनेर मात्र त आएनन् होला, कसैले त्यहाँनिर इन्जिनियर भनेर मात्र त आएनन् होला। एउटा सामान्य व्यक्ति, एउटा स्वतन्त्र रूपमा जितेर गएको व्यक्ति मेयरमा हुँदाखेरि उसले केही परिवर्तन ल्याउन सक्छ, एउटा सिस्टममा काम गर्छ, त्यही कुराहरू देखेर चाहिँ उहाँहरूमा पनि बालेन शाहप्रति चाहिँ एउटा यो चाहिँ व्यक्ति आयो भने चाहिँ केही परिवर्तन हुन्छ भन्ने सोच राखेर नै हेर्न आउनुभयो होला। तथापि त्यसले गर्दाखेरि एउटा परिवर्तनकारी सोच बोकेको मान्छे हिजोको दिनमा बुढाबुढी मान्छेहरूको पनि भेला थियो, तपाईँले देख्नुभयो होला त्यहाँ त्यो जमातमा बुढाबुढी अथवा त्यो व्यक्तिहरूको सङ्ख्या पनि धेरै थियो। हामी जहिले हाम्रो चाहिँ हाम्रो आमा बाबु हजुरबा हजुरआमाले चाहिँ भोट हाल्न जानु भएन र बिगार्नुभयो भन्ने सोच्छौँ, तर हजुरबा हजुरआमासँग पनि एउटा चेतना चाहिँ पुगिसक्यो कि चेतना के पुगिसक्यो भने अब बालेन शाह चाहिँ एउटा परिवर्तन गर्न सक्छ भन्ने खालको। हिजोको दिनमा उहाँहरूले एक छापदेखि बाहेक अरू कुनै छापमा हाल्नु जान्नुहुन्न थियो, तथापि उहाँहरूले अब चाहिँ घन्टीमा हान्नुपर्छ है, घन्टीमा चाहिँ एउटा राम्रो व्यक्ति आउँदैछ भन्ने चेतना पुगेर त उहाँहरू जस्तो एउटा वृद्ध बुवा आमा पनि त्यहाँ परिवर्तन गर्नुपर्छ भन्ने सोच राखेर आउनुभयो। अब उहाँहरू त धेरै दिन बाँच्नुहुन्न होला अथवा धेरै समय बाँच्नुहुन्न होला, तथापि भोलिको दिनमा हामी नबाँचे पनि हाम्रो सन्ततिले चाहिँ एउटा सुखी समृद्ध नेपाल देख्न पाउन् भन्ने सङ्कल्प लिएर नै त त्यो भेलामा उपस्थित हुनुभयो होला नि। त्यो कुराहरूलाई पनि हामीले मनन गर्नुपर्छ।
हामी देखिरहेका थियौँ सामाजिक सञ्जालमा वृद्ध बुवा उफ्री उफ्री नाचिराख्नु भएको थियो, केपी शर्मा ओलीलाई फाल्ने, अब बालेन शाहलाई जिताउने, घन्टीमा भोट भनेर हामीले धेरै देख्यौँ।
हजुर हजुर
अब भनेपछि वृद्ध वृद्धाहरूले पनि सम्पूर्ण नेपालीवासीहरूले, क्षेत्र नम्बर 5 वासीहरूले चाहिँ बालेनलाई चाहेकै हो त?
हजुर हजुर बालेनलाई चाहेकै हो र बालेन चाहिँ अहिलेको जुन क्षेत्रमा पनि एउटा माग हो अथवा यो क्षेत्रमा चाहिँ किनभने केपी शर्मा अलिक एकदमै पकड भइरहँदाखेरि निर्वाचन केन्द्रित भएर मात्र यहाँ विकासका पूर्वाधारहरू आइरहँदाखेरि कतिपय पूर्वाधारहरू बन्ने तर ती अलपत्र छन्, सबै योजनाहरू आएकोमा सबै सफल भएको छैन नि त। जस्तै भ्यू टावर बन्यो, भ्यू टावर त्यो जेन्जी आन्दोलनको क्रममा त्यो तोडफोडहरू त भयो होला, केही क्षति त पुगेको छ, तथापि त्यो खाली भवन मात्र खडिएको थियो त्यहाँनिर, त्यसको बजेटहरूले त अन्य ठाउँमा पनि केही गर्न सकिन्थ्यो होला।
भवन भर्खर ठडिँदै थियो, भवन ठडिएको थियो, स्थानीय सरकारबाट पनि त्यसलाई चाहिँ सहज भएन, स्थानीय सरकारले पनि अलिकति चासोको विषय राखेन त्यहाँ। नभए त अब त्यो त्यत्रो भ्यू टावर बनाइदिएको थियो केपी शर्मा ओलीको पालोमा। केपी शर्मा ओली अध्यक्ष हुँदै गर्दाखेरि भ्यू टावर बनाउँदा त्यहाँ बिजनेस टावर, विभिन्न त्यहाँ हस्पिटल पनि त राख्न सकिन्थ्यो नि त। त्यो तोडफोड भएको छ, त्योलाई पनि एकदम नकारात्मक तरिकाले हेरिएको छ।
हस्पिटल
त्यो बिजनेस टावरमा पनि भोलिको दिनमा त नेपालमै नेपाली जनताहरूले रोजगार पाउने नेपालकै लागि होइन र त्यो?
जस्तै त्यो बिजनेस टावर ठडिरहँदाखेरि त्यो ठडिएको ठाउँमा सबैजना त्यहाँ आएर जस्तै दमकमा बिजनेसहरूमा पनि तपाईँलाई एक तरिकाले बिजनेस त हबको रूपमा यो नमुना बजार पनि छँदैछ नि त। एक तरिकाले त्यहाँनिर मान्छेले अब के गरिहाल्ने भन्ने त्यत्रो ठुलो भवन त भर्नलाई त समय लाग्छ। त्यो एउटा तरिकाले एउटा ठ्याक्कै यहाँ गर्ने भन्ने खालको एउटा सम्झौता भएर चाहिँ त्यो तरिकाले सिस्टममा बसेर काम गर्नुपर्छ। उहाँले अगाडि पटक पटक यहाँ नआउनुहोस्, अब हामी 25 जना मात्रै जान मिल्छ, अडियो क्लिप पनि आइरहेको थियो।
उहाँको अडियो क्लिप पनि आइरहेको थियो।
त्यसले गर्दाखेरि चाहिँ उहाँ अनि फेरि के भ्रम फैल्यो भने जनतासित भेट्नै नचाहने। आज त उहाँसँग पुरै जनताहरू भेटेर फोटोहरू पनि लिइराख्नु भएको छ, कतिपयले कुरा पनि गरिराख्नु भएको छ,
भनेपछि आम जनताहरूसँग सम्पूर्ण क्षेत्र नम्बर 5 वासीहरू लगायत बाहिरका क्षेत्रकाहरूलाई पनि भेटिराख्नु भएको छ बालेन शाहले।
भेट्न आइराख्नु भएको छ, प्रत्यक्ष भेट भइरहेछ, कुराकानीहरू पनि भइरहेछ। त्यही भेटमा कतिपय साथीहरूले उहाँको विचारलाई सम्मान गर्दै उहाँको विचार मन परेर पार्टी परित्याग गरेर बालेन शाहलाई सघाउने पनि भनिराख्नु भएको छ।
कतिलाई चाहिँ अब बालेन शाहसँग फोटो खिच्न मन लागेको होला, भेट्न मन लागेको होला, कुरा गर्न मन लागेको होला, उहाँले के त्यस्तो फोटो खिच्ने कुरा गर्ने गर्नुहुन्छ?
हजुर हजुर गर्नुहुन्छ उहाँले, त्यसलाई स्वतन्त्र रूपमा सँगै आफूसँगै राखेर फोटो खिच्ने कुराकानी गर्ने पनि कामहरू गरिराख्नु भएको छ।
भनेपछि यतिखेर झापा क्षेत्र नम्बर 5 मा बालेनको आगमनसँगै क्षेत्र नम्बर 5 का लगायत अन्य क्षेत्रकाहरूलाई बालेन शाहसँग भेट्न मन लागेको होला, उहाँको लोकेसन थाहा नभएको होला, कतिलाई जिज्ञासा राख्न मन होला, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँहरू यदि बालेन शाहलाई भेटेर आफ्नो केही गुनासोहरू राख्नु चाहनुहुन्छ भने तथापि तपाईँहरू चाहिँ एउटा विशेष गरी एउटा व्यक्तिभन्दा पनि एउटा समूह हुन्छ अथवा आफ्नो टोल छिमेक अथवा एउटा सङ्गठन केही हुन्छ, त्यस्तोबाट प्रतिनिधित्व गरेर एउटा कलेक्सनको रूपमा एउटा आफ्नो एजेन्डा अथवा केही कुरा चाहनुभएको छ झापा क्षेत्र नम्बर 5 मा अथवा भोलिको दिनमा देशमा के चाहनुभएको छ त्यो चाहिँ टिपोट गरेर ल्याउनु होला। सबैजनाले त्यो सोध्नुभन्दा एउटा टिममा सोध्यो भने चाहिँ छिटो पनि हुन्छ, किनभने सबै कुरालाई ख्यालमा राख्नुपर्छ। अनि त्यसै गरी तपाईँहरू यदि भेट्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँलाई दमकको यलेमर चोक पछाडि चाहिँ दिपिनी स्कुल पछाडि चाहिँ तपाईँले लक्की सिटौलाज्यूको घर छ, त्यहाँ चाहिँ बालेनज्यूको अहिले चाहिँ त्यहाँ बसिराख्नु भएको छ, उहाँको चाहिँ सचिवालय पनि त्यहीँनिर छ। त्यहाँ आएर तपाईँहरूले भेटेर आफ्नो कुरा राख्नु पाउनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई आजको दिन चाहिँ उहाँलाई भेटवार्तामै बिताइराख्नु भएको छ, त्यति नै भन्न चाहन्छु। अहिले चाहिँ
भनेपछि जो गए पनि बालेन शाहले भेट्नुहुन्छ।
भेट्नुहुन्छ, तथापि उहाँको एउटा कडा सुरक्षामा चाहिँ त्यो भइरहेको छ, सुरक्षालाई पनि ध्यान राख्नुपर्छ। हामीले कुन व्यक्ति कुन नियतले आइरहेको छ पनि भन्न सकिँदैन, चेक जाँच हुन्छ उहाँको।
सुरक्षा चाहिँ कडाइका साथ सुरक्षा भइरहेको छ, तर बालेन शाहसँग फोटो खिच्ने, भेट्न चाहने, कुरा गर्नेहरूको लागि चाहिँ कुनै निषेध गरिएको छैन, रोकटोक गरिएको छैन।
हजुर, रोक छैन, निषेध गरिएको छैन, एकदम खुल्ला रूपमा स्वतन्त्र रूपमा उहाँलाई भेट्ने फोटो खिच्ने क्रियाकलाप भइरहेको।
कति दिनसम्म चाहिँ अब बालेन शाहले जनताहरूलाई भेट्ने, फोटो खिच्ने गर्नुहुन्छ?
अब आज चाहिँ उहाँले टाइम दिनुभएको छ, भोलि अब के हुन्छ अपडेट आइरहेको छ, उहाँहरूको सेड्युल अनुसार हुन्छ। तथापि अब बालेन शाह त यहीँको उम्मेदवार भइरहँदाखेरि घर दैलो कार्यक्रममा तपाईँहरू गाउँ टोलतिर पनि
भनेपछि घर दैलो कार्यक्रम पनि बालेन शाहले अब गर्दै हुनुहुन्छ।
गर्नुहुन्छ बिस्तारै बिस्तारै, यो पनि योजनामा छ हाम्रो।
अब घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि कतै यो अब अवस्था यस्तो छ कि घर दैलो कार्यक्रम गरेर नेताहरू खुलम खुल्ला रूपमा भोट माग्न हिँड्ने अवस्था पनि छैन यतिखेर। यतिखेर बालेन शाहलाई के त्यस्तो केही रोकछेकहरू नहोला?
त्यहाँ विभिन्न पक्षीय तरिकाले विभिन्न तरिकाले आफ्नो गलत नियत राखेर आउने मान्छे पनि होलान्, सबै एउटा तरिकाले।
त्यसमा तपाईँहरूले जे झापा क्षेत्र नम्बर 5 का जेन्जीहरूले के त्यस्तो के सुरक्षाको व्यवस्था गर्नुभएको छ?
हामीले चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा हामीले 2-3 वटा लाइन बनाएर एउटा भोलिन्टियरिङ गर्दै उहाँलाई चाहिँ बिचमा राखेर चाहिँ हिँडाउनेछौँ। साथ स्कर्टिङ गर्दै त्यसै गरी त्यहाँ प्रहरी प्रशासनको पनि सहयोग हुनेछ त्यो सुरक्षा दिने कुराहरूमा।
स्कर्टिङ गर्नुहुन्छ तपाईँहरू?
त्यसै गरी हामीले चाहिँ यसलाई यस्तो कुराहरूलाई चाहिँ ध्यान राख्दै सबै ठाउँ ठाउँमा घर घरमा भन्दा पनि एउटा एक ठाउँमा होइन, जस्तै चोकमा एउटा भेला पारेर तिनीहरूको जनताहरूलाई साथसाथै त्यो मात्र नभएर आमसभा पनि हुँदैछ, आमसभामा पनि उहाँले आफ्नो विचार एजेन्डाहरू पनि राख्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले बालेन शाहलाई अब आफ्नो कुराहरू सुनाउन चाहनुहुन्छ भने त्यतिखेर कोही मार्फत अथवा केही तरिकाले आफ्नो कुराहरू पनि व्यक्त गर्न सक्नुहुन्छ।
जस्तै अलिकति अब कुरा हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
जस्तै हिजोको जुन मुठभेड भयो, पार्टी पार्टी बिचमा हानाहान भयो, अब भोट माग्ने क्रममा कतै फेरि मुठभेड भएर हानाहान त हुने होइन?
हजुर, यो चाहिँ जस्तै अब पनि त्यो कुराहरूलाई चाहिँ एउटा तरिकाले यो त अहिलेको भनेको त हामीले यो कुराले चाहिँ हामीलाई त एउटा यो लक्षण पनि दियो यस्तो गर्नु हुँदैन भनेर, यो त एउटा सकारात्मक तरिकाले लिन पनि सकिन्छ। यस्तो पार्टीबिच मेलमिलाप त त्यो तरिकाले त प्रत्यक्ष रूपमा भएको छैन, तर पनि
मेलमिलाप भइसक्यो पार्टी बिच। अब कतै फेरि प्रतिशोध साधिएर जुन युवाहरूले, जुन मान्छेहरूले कुटाइ खाएका छन् उनीहरूले त फेरि प्रतिशोध साधेर त्यो एमाले पार्टीमा फेरि दङ्गा गर्लान्, उता एमाले पार्टीले फेरि यता अर्को पार्टीलाई दङ्गा गर्लान्, हानाहान होला, यो झडप होला, यसमा चाहिँ के छ, समन्वयन भएको छ?
समन्वय चाहिँ हुने प्रयास चाहिँ भइरहेछ। तथापि म के भन्न चाहन्छु भने यहीँबाट पनि अथवा यो तरिकाले अब हामीले त्यो झगडामा जाने भन्ने त पार्टीको पनि एजेन्डा होइन होला, पार्टीले पनि त्यसलाई कुट्नुपर्छ यसो गर्नुपर्छ त भन्दैन होला। त्यो व्यक्ति व्यक्ति बिचमा चाहिँ समूहमा भइरहँदाखेरि एक दुईजना त्यस्ता व्यक्तिहरूले चाहिँ अब त्यो नकारात्मक शब्दहरू प्रयोग गरिरहँदाखेरि त्यो अरूको स्वतन्त्रता हनन गर्ने तरिकाले अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ त्यस्तो भएको होला। तथापि म चाहिँ एउटा राजनीतिक संस्कारमा चाहिँ यस्तो क्रियाकलाप भन्नु चाहिँ नगरौँ, त्यसले गर्दाखेरि जनतामा चाहिँ हाम्रो जनताले हेर्ने नजर पनि हामी बिच चाहिँ नकारात्मक भएर जान्छ, चाहे जुनसुकै पार्टीको होस्। त्यसले गर्दा एउटा राजनीतिक स्वच्छ राजनीतिक विचारको आत्मसात गर्दै एउटा यो कुराहरूलाई चाहिँ अबको दिनमा चाहिँ सुधार गर्नुपर्छ भन्ने सोच चाहिँ विकास गर्नुहुन्छ भन्ने मैले सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ जेन्जी अगुवा पनि हुन्छ, अब यस विषयमा तपाईँहरू विशेष निगरानी पनि गर्नुहोला।
हजुर हजुर
प्रहरी प्रशासनसँग समन्वय गरेर तपाईँहरूले त्यसमा थप मद्दत पुर्याउनु होला, होइन त?
हजुर।
अब त्यसमा चाहिँ तपाईँहरू एकदम लागिरहेको छौँ भन्नुहुन्छ। अब पछिल्लो समय त यस्तै छ, अब हानाहान कुटाकुट भइरहेको छ। जस्तै त्यो अब जेन्जी आन्दोलनपछि त सबैमा एउटा त्रास सिर्जना भएको थियो। त्यही भएर चाहिँ एकदम नडराउने प्रहरी प्रशासनसँग पनि एकदम खुलेर झगडा गर्ने खालको सिस्टम जुन भइरहेको छ त्यसलाई तपाईँहरूले गर्छु भनिसक्नु भएको छ। तपाईँले अब अन्त्यमा छौँ हामी, तपाईँले भन्न चाहेको र मैले तपाईँलाई सोध्न छुटाएको केही छ भने भनिदिनुहोस् न।
हामी सबैजना परिवर्तनको पक्षमा छौँ। परिवर्तन भन्दैमा मैले अघि पनि भने, परिवर्तन कुनै सत्ताको होइन, एउटा सेवाको हो। परिवर्तन कुनै कुर्सीको होइन, एउटा कर्तव्यको हो। त्यसै गरी हामीले व्यक्ति पार्टी परिवर्तन भन्दा पनि एउटा उत्तरदायित्व, जिम्मेवार रिपूर्ण एउटा व्यक्तिको अथवा एउटा कुनै एउटा त्यस्तो नेतृत्वको चाहिँ परिवर्तन होस् भन्ने चाहेका छौँ। नेतृत्व चाहिँ परिवर्तन हुँदाखेरि चाहिँ पक्कै पनि त्यस नेतृत्वमा चाहिँ तपाईँले के छ भने अहिले चाहिँ म नै जानुपर्छ, म गइनँ भने चाहिँ परिवर्तन हुँदैन भन्ने मान्छेलाई लागिरहेको छ जेन्जी आन्दोलन पछाडि। तथापि तपाईँ नजाँदा पनि एउटा सक्षम व्यक्ति आयो भने त परिवर्तन सम्भव छ नि त। जब समाजले तपाईँको आवश्यकता महसुस गर्छ, तपाईँ पनि नेतृत्वमा आउन सक्नुहुन्छ भन्ने महसुस गरेपछि समाजले आफै पनि तपाईँलाई अवसर दिन्छ, जुन तरिकाले बालेन शाहलाई पनि अवसर दिइराखेको छ। त्यसै गरी अबको दिनमा चाहिँ हामीले राजनीतिक संस्कार विकास गर्दै अबको दिनमा चाहिँ प्रहरी प्रशासनलाई पनि हाम्रो साथीको रूपमा उहाँहरूलाई पनि मद्दत गर्ने हिसाबले चाहिँ सबै नागरिक चाहिँ एउटा हामी सम्पूर्ण नेपाली हौँ, हामी नेपाली नेपाली बाज्ने होइन, एउटा राजनीतिक संस्कारको विकास गर्दै जनताको मतको कदर गर्दै त्यस्तो प्रतिस्पर्धामा चाहिँ जानेछौँ। नत्र हामी सबैजनालाई जनताले हेर्ने नजर चाहिँ फरक हुन्छ, एउटा द्वन्द्व निम्ताउन खोजेको अथवा द्वन्द्व गर्न खोजेको जस्तो जान्छ। त्यसले गर्दाखेरि हामी मतको प्रतिस्पर्धा गरौँ, कुनै बलको प्रतिस्पर्धा गर्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यति नै भन्न चाहन्छु।
हस् त, तपाईँको अमूल्य समय र संवादको लागि धन्यवाद प्रवतजी।
धन्यवाद मलाई पनि यो अवसर दिनुभएकोमा।